नयाँ आर्थिक वर्ष 2082-83 सुरु भइसकेको छ। के तपाईलाई थाहा छ यो वर्ष कर तिर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ? कुनै पनि व्यवसायीले यदि ध्यान दिएनौ भने जरिवाना त लाग्छ नै, केही सुविधाबाट पनि वञ्चित हुन सकिन्छ। आज म तपाईलाई यस भिडियोमा रहेर 2082-83 मा कर अपडेटका सबै महत्त्वपूर्ण बुँदाहरू बुझाउनेछु। आउनुस् भिडियोलाई सुरु गरौँ। नयाँ आर्थिक वर्ष 2082-83 को साउन 1 गतेदेखि ध्यान दिनुपर्ने मुख्य बुँदाहरू। सबैभन्दा पहिलो बुँदा ओपनिङ लेजर तान्ने। आर्थिक वर्ष 2081-82 को क्लोजिङ ब्यालेन्स अनुसार तानेर 82-83 मा ओपनिङ लेजर सिर्जना गर्नुपर्ने हुन्छ। खरिद तथा बिक्री खाता प्रमाणित गर्ने र बिलिङ नयाँ बिल नम्बरबाट सुरु गर्ने। नयाँ आर्थिक वर्षको लागि खरिद र बिक्री खाताहरू आफै प्रमाणित गर्ने र बिक्री बीजक एचएस कोड सहितको 1 नम्बरबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो आर्थिक वर्षमा सुन व्यवसायीहरूका लागि पनि नयाँ बिल बीजक जारी गर्नुपर्ने अवस्था रहेको छ। 2% विलासिता कर समावेश भएको नयाँ बिल पुस्तिका साउन 1 गतेबाट कुनै पनि सुन व्यवसायीले अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। कर्मचारी प्यान अनिवार्य भएको छ। सबै कर्मचारीको स्थायी लेखा नम्बर, प्यान नम्बर अनिवार्य रूपमा राख्ने र अनिवार्य रूपमा ब्याङ्क खाता मार्फत भुक्तानी गर्नुपर्ने हुन्छ। ग्राहक वा विक्रेताको प्यान सर्च गरेर मात्र कारोबार सुरु गर्नुहोला, जसबाट कर विवरण बुझाएको नबुझाएको जानकारी प्राप्त भएपछि मात्र तपाईँले बिल बीजक जारी गर्नुहोला उक्त पार्टीकोमा अथवा ग्राहककोमा। नक्कली बीजक प्रयोग गरेर 76% देखि 100% सम्म कर जरिवाना लाग्न सक्ने भएकोले प्यान सर्च र ब्याङ्क मार्फत भुक्तानी अनिवार्य रहेको छ। आर्थिक वर्ष 2082-83 सुरु भइसकेपछि आइआरडीमा केवाइटी अपडेट गर्ने अनिवार्य भएको छ र केवाइटी अपडेट तपाईँले आन्तरिक राजस्व विभागको आइआरडी लगइन वेबसाइटमा गएर नो your tax payer भन्नेलाई अदावधि गर्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो व्यवसायमा कुनै एकाउन्टेन्ट राख्नु भएको छ भने त्यो एकाउन्टेन्टलाई ट्याक्सको बारेमा अपडेट र साथसाथै एकाउन्टिङको जुन एनएफआरएस सिस्टम छ त्यो एनएफआरएस अनुसार एकाउन्टिङ मेन्टेन गर्न चाहिँ सिकाउनु पर्ने अवस्था रहेको छ। त्यस्तै गरेर वस्तुहरूमा अधिकतम खुद्रा मूल्य एमआरपी उल्लेख गरेर मात्र बिक्री गर्नुपर्ने हुन्छ। अनलाइन मार्फत व्यापार गर्ने व्यवसायहरूलाई वाणिज्य विभागमा अनिवार्य दर्ता गराउनु पर्ने हुन्छ। आर्थिक वर्ष 2081-82 को बाँकी टिडिएस साउन 25 गतेभित्र बुझाउने र असार महिनाको भ्याट विवरण पनि समयमै फाइलिङ गर्ने। व्यवसायसँग सम्बन्धित रकम क्युआर वा नगद मार्फत व्यक्तिगत खातामा जम्मा नगर्नुहोला। बिल जारी नगरी कारोबार गरेमा 76% देखि 100% जरिवाना लाग्ने भएकोले सबै कारोबारको बिल अनिवार्य रूपमा काट्ने, माल सामान बिक्री गर्दा अब बीसीटीएस पनि अनिवार्य गर्नुपर्ने हुन्छ। यी त थिए साउन 1 गतेदेखि ध्यान दिनुपर्ने कुरा, important information for fiscal year 2082-83। नयाँ आर्थिक वर्ष 2082-83 को सबैलाई शुभकामना। आजको भिडियोमा यति नै। हस्त, धन्यवाद।